महाकुम्भमा भागदौडको एक भयावह भिडियो यति बेला सार्वजनिक भएको छ, सामने आएका छन्। भारतका कयौं सञ्चार माध्यमहरूमा यति बेला यो भिडियो निकै नै तरङ्ग ल्याइएको छ। हुन त भागदौडका कयौं फोटो भिडियोहरू सामाजिक सञ्जालमा भाइरल बनेका छन्, कयौंले हेरिसकेका छौँ। नमस्कार, म हुँ पवन रौनियार। भिडियो स्किप नगर्नुहोला। यदि तपाईँ कुम्भ नगरी जाँदै हुनुहुन्छ भने या तपाईँको घर परिवारमा या अडोसी पडोसीमा या तपाईँको समाजमा या कोही पनि कुम्भ नगरी जाँदैछ तपाईँको रिलेसनमा या घर परिवारमा भने प्लिज यो भिडियो तपाईँको लागि एउटा महत्त्वपूर्ण जानकारीमूलक हुन सक्छ। यति बेला नेपालका मात्र होइन, संसारका कयौं हिन्दू धर्मावलम्बीहरू कुम्भ नगरीमा पुगिसकेका छन्, कयौं जाँदैछन्, कयौं यति बेला अल्पत्रमा छन्, कयौं सासाना बालबालिकाहरू हराइरहेका छन्। म यो भन्न चाहेको होइन तपाईँहरूलाई कि कुम्भ नगरी नजानुहोस्, यस्तो मौका पटक पटक आउँदैन। त्यसमा पनि हिन्दू धर्मावलम्बीहरूको लागि यो कयौँ वर्षपछि यो मौका आइरहेको छ र पुनः अब कति वर्षपछि आउँछ त सायद तपाईँ हामीलाई थाहा छ, सयौँ वर्षपछि यस्तो अवसर सिर्जना हुने गर्दछ। तर म यो भन्न खोजे होइन कि तपाईँ त्यहाँ नजानुहोस्। यदि तपाईँको घरमा सासाना बालबालिका छ र सासाना बालबालिकाहरूलाई लिएर यदि कुम्भ नगरी जाने तयारीमा हुनुहुन्छ भने म यो भन्दिनँ कि नजानुहोस्, त्यो तपाईँको इच्छा हो, तर त्यहाँ जानुभन्दा पहिले पूर्व तयारी गर्नुहोस्। हुन त जुन दिन भागदौड मच्या थियो त्यो दिन एक विशेष दिन रहेको थियो। सो दिन खास गरेर मौनी अमावस्याको राति 1:30-2 बजे रातितिर यो भागदौड मच्यो, किनभने सो दिन लाखौँ लाख भक्तजनहरू त्यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। यो मास, यो भिड 15-20 लाख त भित्र प्रवेश गरिसकेका थियो भक्तजनहरू र कति बाहिर थिए र जो प्रवेश गरिसके अब सो शुभ दिन अर्थात् अमावस्याको दिन त्यो यमुना, गङ्गा, जमुना र यमुनाको स्थल अर्थात् सङ्गम स्थल, जसलाई सङ्गम स्थल भनिन्छ, सो ठाउँमा डुब्की लगाउन सबै भक्तजनहरू सोही घाटतर्फ आकर्षित भए र त्यहाँ यतिसम्मको भिड भयो कि कयौँले वैकल्पिक मार्गहरूलाई पनि तोड्दै त्यहाँ प्रवेश गर्न खोजे र विभिन्न त्यस्ता कारणले गर्दा त्यहाँ भागदौड मचे। अब त्यो भागदौड मच्नुमा अहिले भारतका कयौँ राजनीतिक कर्मीहरू, कयौँ त्यस्ता सञ्चार माध्यमहरूमा विभिन्न किसिमको टिपाटिप्पणी भइरहेको छ। हामी उतातिर नजाउँ, हामी एउटैतर्फ। यदि तपाईँ कुम्भ नगरी जाँदै हुनुहुन्छ भने, यदि सासाना बालबालिकाहरूलाई लिएर जाँदै हुनुहुन्छ या तपाईँ परिपक्व किन हुनुहुन्न, मेरो विचारमा कुम्भ नगरी यदि जाँदै हुनुहुन्छ भने सकभर परिपक्व व्यक्तित्वहरू आफ्नो एउटा ग्रुप बनाएर जाँदाखेरि एउटा यस्तो ठोस ठाउँ रोजौँ जुन ठाउँमा मानिस हराइसके पनि, एकअर्कासँग बिछोड भइसके पनि त्यो ठाउँमा गएर एउटा भेटघाट होस्। जाने बेला भन्दा पनि अगाडि एउटा लोकेसन हालिदिउँ, हामी हरायो भने त्यहाँ बस्नुहोला। एउटा कुनै साथीले एउटा नम्बर राख्नुहोला जो त्यस्तो अलिकति त्यो स्वभावको छ, जसलाई धेरै जानकारी छ। दुई चारजनाले इन्डियन नम्बर प्रयोग गर्नुहोला, त्यो नम्बर सबैले नोट गरेर राख्नुहोला आफ्नो पकेटमा, आफ्नो गोजीमा या आफ्नो यादमा, होइन। अब त्यहाँ चाहिँ जाँदाखेरि अलिकति बलले मात्र होइन, दिमागले पनि काम गर्नुहोला। त्यहाँ अरूको गल्तीले पनि तपाईँलाई नराम्रो हुन सक्ने सम्भावना देखिएको छ। तपाईँ त एकदमै सक्षम हुनुहुन्छ होला, तपाईँ ए म अलिकति राम्रै तरिकाले त्यहाँ मेला जान्छु, तीर्थस्थल आएको छु भनेर सोच्नु भएको होला। तर धेरै यस्ता व्यक्तित्वहरू जो राम्रोमा पनि नराम्रो त्यहाँ हुने सम्भावना भइहाल्छ। म पहिले जाउँ, म पहिले जाउँ भनेर भागदौड मच्न सक्छ। त्यसैले भगवानको घरमा देर छ तर अन्धेर छैन भन्छ नि। र कुम्भ नगरीमा एउटा अचम्मको कुरा यो पनि रहेको छ। यहाँ हेर्नुहोस्, यो बाटो जुन छ भिआइपीको लागि छुट्टै छ, आम नागरिकको लागि छुट्टै छ, अन्यको लागि छुट्टै छ। अब यसमा पनि अब के छ छैन, अब त्यो भारतीय विश्लेषणकर्ताहरूले यति बेला सोसल मिडियामा कयौँ किसिमका विश्लेषण गर्न सकिरहेको छैन र कतिले गरी पनि सक्यो। हुन त भन्ने हो भने यस्तो अवसर पटक पटक आउँदैन। कुम्भ नगरी जाउँ, पुण्य कमाउँ, तर धेरै यस्ता सासाना बालबालिकाहरू खास गरेर अहिले हराइरहेका छन्। कयौँ वृद्ध वृद्धाहरू त्यो दिन जुन दिन भागदौड मच्या थियो।
कहाँ छन् भन्ने टुङ्गो छैन, कैयौँको ज्यान गइसक्यो। सबैप्रति हार्दिक श्रद्धाञ्जली। जति कुम्भमा जसको जसको निधन भए सबैप्रति व्यक्तिगत मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली। स्वर्गमा बास होस् र आउँदो दिनमा यसरी भागदौड नमचोस्। त्यहाँका आयोजक समितिले एक विशेष रणनीति त्यहाँ अपनाओस्, किनभने त्यो दिन एउटा छुट्टै दिन थियो, एउटा यस्तो दिन थियो, अमृत स्नान गर्ने दिन, शुभ दिन मानेर त्यहाँ लाखौँ लाख भक्तजनहरूको घुइँचो लाग्यो। तर के आउँदो दिनमा पनि यस्तै भिड हुन्छ भन्ने कुरा छैन, हुन सक्छ। अहिले त्यहाँ धेरै भिडको सम्भावना बढ्दैछ, केही अवस्था सामान्य छ। अहिले 20-25 किलोमिटरसम्म भक्तजनहरूलाई हिँड्दै जान बाध्य बनाएका छन्। कुन अब सिस्टम त्यहाँ बनायो, अब केही केही राम्रैको लागि होला, तर भक्तजनहरूले त्यहाँ गाडीमा जाँदाखेरि म कुम्भ नगरी जाँदैछु, स्कर्पियोमा जाँदैछु भनेर ढुक्क भएर नजानुस्। त्यहाँ 20-25 किलोमिटरभन्दा पनि बढी हिँड्दै जानुपर्ने अवस्था रहेको देखिएको छ। हुन त केही भनिन्छ पुण्य कमाउन केही दुःख गर्नु नै पर्छ। अब हामी बोलबम जाँदाखेरि नै 105 किलोमिटरभन्दा पनि बढी हिँड्दै जानुपर्ने हुन्छ, त्यसमा पनि बिना मतलब खाली खुट्टा। त्यतिकै कयौँ ऋषि मुनिहरूले तपस्या गर्दाखेरि कति दुःख गरेर तपस्या गरे हुन्छ। अब अहिलेको यो समयमा आम नागरिकहरू जो यसरी तीर्थस्थल खास गरेर कुम्भ नगरी गङ्गा जमुना सरस्वतीको सङ्गम भएको स्थलमा चुप्की लाउन अर्थात् स्नान गर्न र त्यहाँ कुम्भ मेला जाने गर्दछ। केही न केही हदसम्म त दुःख त पक्कै हुन्छ होला, तर त्यहाँ चाहिँ जाने क्रममा मेरो एउटा अनुरोध छ, ससाना बालबालिकाहरू छ भने त्यो हिसाबले पूर्व तयारी गरेर जाउँ। त्यति भिडभाड छ भने पहिले नै सचेत बनेर बसौँ, बरु 2-4 दिन रेस्ट गरौँ। जुन दिन एकदमै अलिकति त्यहाँ पत्ता लगाउँ, अलिकति त्यो दिन वातावरण राम्रो छ भने बरु त्यही दिन जाउँ, नुहाउन। त्यो भिडमा बच्चा बुच्चीलाई लिएर मेरो विचारमा व्यक्तिगत है त्यसरी, किनभने यो भिडहरू हेर्दाखेरि आफै अचम्म लाग्छ, कतिले ससाना बालबालिका लिएर कुद्या छ, बालबालिका रोइरहेको छ। यो चाहिँ अलिकति कहाँ कहाँ मलाई पनि र तपाईँलाई पनि सायद त्यसैले अब त्यो एक्कासी त्यो सम्भावना भयो। हुन त सबैले आफ्नो तरिकाले त्यहाँ जाने गर्दछ, तर अलिकति होसियारीपूर्वक जाउँ, सचेत भएर जाउँ, आफू पनि सचेत बनाउँ, अरूले पनि सचेत बनाउँ। कसैले यदि त्यहाँ भिडभाड गर्न खोजिरहेको छ, कसैले त्यतिकै अफवाह उडाउन खोजिरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई त्यो ग्रुपमै सचेत गरौँ होइन। अलिकति त्यहाँ आफू पनि सक्षम हौँ, किनभने त्यहाँ करोडौँको भिडमा प्रशासनहरूले पनि के गर्ला, त्यहाँ कति प्रशासनले कति गर्छ, तर प्रशासनले निकै नै राम्रो त्यहाँ सिस्टम बनाएको छ भनेर सुनेको छु। अब के हो कस्तो हो, भारतीय प्रशासन त्यहाँ दिनरात खटिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ र भिड नै त्यति छ कि कन्ट्रोल गर्न पनि अलिकति गाह्रो भइरहेको छ। त्यसैले कुम्भ नगरी जाँदै हुनुहुन्छ भने सबै भक्तजनहरू राम्ररी जाउँ, सचेत भएर जाउँ, एक अर्कासँग एउटा राम्रो समन्वय गरेर जाउँ। धन्यवाद। म हुँ पवन रौनियार, सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू लिएर नियमित हजुरहरूमाझ लिएर आउने नै छु। धन्यवाद।